हर्क भन्दा पनि बालेन घातक,
महाघातक। सुन्नु न, सानैदेखि छुचो हुन्छ दुष्ट मानिसको मती, घोच्ने ती जङ्गली काँडा सानैमा छन् तीखा कति भनेको जस्तै गृहमन्त्री कसलाई ल्यायो त्यही बुझ्नु न तपाईँ। तपाईँलाई फेरि अचम्म लाग्ला। यहाँ अर्को यो जेन्जीको आन्दोलन छ नि, आन्दोलन हुनुभन्दा अगाडि कसले कुन कुन मितिमा कसरी कसरी कुन कुन संस्थाको नाममा कुन कुन संस्थाले कति कति चाहिँ तपाईँको चाहिँ करोड खाएका छन्, यो सबै मसँग डिटेल छ, डिटेल छ। अरू अरू पनि स्रोत सामग्रीहरू मैले तयार गर्दैछु, कलेक्ट गर्दैछु, हो त्यो म छतासुल्ल पार्दैछु।
दिल्लीजी, अब मेयर बालेनको विषयमा जसरी धरानका मेयर हर्कले प्रहार गर्दैछन्, विदेशीको एजेन्टै भनिसक्यो उनले त, होइन?
उनले त सबै भाषामा बोलेछन्, सबै भाषामा बोले, सभ्य हो।
सभ्य विदेशीको एजेन्ट भनेको सभ्य हो होइन? बालेन जस्तो लोकप्रिय स्वतन्त्र छविको उनी चाहिँ
ए बाबा, 64मा प्रचण्डलाई पनि लोकप्रिय बनाइयो के, तराईमा उपेन्द्र यादवलाई पनि लोकप्रिय बनाइयो
बनाइयो होइन, बनिएकै थिए, तर पछि उनीहरूकै काम कारवाहीले उनीहरू अलोकप्रिय भए।
हो। अब यो दलाललाई, यो दलालको पनि हविगत त्यही हुन्छ बिस्तारै। नातिनु न नातिनु,
अनि बालेनलाई कुन आधारमा तपाईँ एजेन्ट भनिराख्नु भएको छ?
तपाईँलाई थाहा छ कस्तो प्रमाणै परेन नि, उसैले दिइरहेको छ त के हामीले प्रमाण दिनु?
लु प्रमाण दिनु पर्यो जनताले। यस्तो बालेन शाहले प्रमाण दिए
के गरे थाहा छ? त्यो कार्यकारी अधिकृतको कृपा हुने नगर प्रहरी यही हरामीले चाहिँ तपाईँको चाहिँ प्रभावित पारेर के गरेर थाहा छ? त्यो आन्दोलनकारीहरूलाई चाहिँ तपाईँको खाजा नास्ता पानी चाहिँ वितरण गरिरहेको थियो। नम्बर एक है।
होइन, त्यो त मानवीय हिसाबले पनि ठिकै छ।
गोद्राको मानवीय चाहिँ तपाईँको चाहिँ तोडफोड गर्ने आगजनी गर्नेहरूलाई चाहिँ तपाईँको खाना खुवाउँदै हिँड्नु भनेको चाहिँ के को मानवीय?
अघिल्लो दिनको कुरो हो त्यो।
अघिल्लो र पछिल्लो तपाईँलाई थाहै छैन, थाहै छैन तपाईँलाई। अनि अब अहिले चाहिँ राजु पाण्डेले स्पष्टीकरण दिँदै हिँड्नु परेको छ। समय आएपछि यिनीहरूका पनि जनताले छाला टार्छन्, हेर्दै जानु न के कुरो गरे।
जेनजी आन्दोलनको
जेनजीका ती छोराछोरीहरूको बारेमा कुरै नगर्नु बिचरा।
एउटा चाहिँ उनीहरूको चाहिँ एउटा प्रेरणाको स्रोत त बालेन हुन् नि त।
डिजाइनर बालेन हुन् भन्नु न, डिजाइनर हो कि यो ट्यापे, यो ट्यापे नै हो। दावाका साथ भन्छु, ल स्वास्थ्य परीक्षण गरिदिउँ बारम्बार कतिपल्ट भन्नुभएको थियो मैले।
उनी अर्काको मानवाधिकार उल्लङ्घन गर्ने कुरै नगर्नु नि तपाईँ।
त्यहाँ सुन, कस्तो के हो मानव अधिकार भने? मानव अधिकारकै कुरो गर्दाखेरि के भयो? राष्ट्रपति पौडेलका चाहिँ तपाईँको चाहिँ नागरिक चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि समाजका चाहिँ अभियन्ता अगुवाहरू भेट्न गएर संविधानको रक्षा गरौँ भन्न थालेछन्।
अभियन्ताहरू,
थाहा छ कि छैन? किन गए थाहा छ? हेर पौडेल, हामीले जे जे भन्छौँ यी त हो एजेन्ट होइन, दलाल भन्नु पर्थ्यो अर्काले। त्यो मल्लके सुन्दर पनि मुन्टियाएर छ त्यहाँ। यिनीहरू को हुन् त सबै जनताले बुझिसकेका छन्। त्यो कनकमणि दीक्षित भन्ने तिन फुके पनि पुगेको छ, लगायतका टोलीहरू पुगेका थिए। संविधान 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 भनिरहेका छन्। हो नि, यो त मान्नुहुन्छ तपाईँ? पौडेललाई के छ भने दायाँ बायाँ गरेछ भने तँलाई पनि हटाएर कल्याणलाई ठिक्क पारेको छौँ है भनेका छन्। सर्वोच्च चाहिँ जलाउनुभन्दा अगाडिको कस्तो ग्रान्ड डिजाइन गरे थाहा छ? त्यो क्याबलारी छ कि त्यो सिंहदरबारमा होइन, त्यो क्याबलारी छ त घोडाको लिदी गनायो, त्यहाँबाट हटाउनु भन्ने आदेश दिने त यही कल्याण श्रेष्ठ हो नि त, थाहा छ कि छैन?
घोडचडीहरूको, आर्मीको घोडाचडी
भनेपछि यसलाई चाहिँ राष्ट्रपति बनाउन खोजिरहेछन् त्यो आवरणमा। अनि यहाँ अर्को ठुलो चाहिँ तपाईँको चाहिँ यहाँ के छ भन्दाखेरि रक्तपात मचाउने अवस्था छ है।
होइन, बालेनजी विदेशीकै एजेन्ट हुन् भन्नु पर्यो कि तपाईँले?
अनि यो ट्यापे कहाँबाट रातारात मेयर भयो त काठमाडौँको भने के?
ए बाबा, स्वतन्त्र दलहरूप्रति मानिसको चाहिँ एउटा आशा
यतातिर डिजाइन हुन्छ पहिले नै। मेम्बरै भनिसके त 96,000 चान्चुन चाहिँ तपाईँको चाहिँ अमेरिकन युथ काउन्सिलका मेम्बर छन्। अनि अहिले चाहिँ यो ट्यापेलाई भोट दिने चाहिँ बाआमाहरू, सुन्नु न, मैले त्यति बेलादेखि भने होइन, सुन्नु न के भनिरहेको छन् मतदान गर्ने चाहिँ बुवा आमाहरू थाहा छ?
कहाँबाट आयो सूचना?
अस्ट्रेलियाबाट छोरोले चाहिँ बालेनलाई है भन्छ, साउदीबाट छोरोले बालेनलाई भन्छ, सबैजना त्यहाँ क्याम्पिङ त्यसरी चलाएको थियो। अनि कसलाई दिने भोट? अनि फेरि पुराना हरामीहरूको चाहिँ बेउरा सिनको भात होइन, अनि कसलाई दिने भोट? जेलेन्स्कीले कसरी चाहिँ चुनाव जित्यो थाहा छैन? यो त सबै चाहिँ तपाईँको
भनेपछि दुर्गा प्रसाई हर्क भन्दा पनि बालेन घातक।
महाघातक। सुन्नु न, सानैदेखि छुचो हुन्छ दुष्ट मानिसको मती, घोच्ने ती जङ्गली काँडा सानैमा छन् तीखा कति भनेको चाहिँ गृहमन्त्री कसलाई ल्यायो त्यही बुझ्नु न तपाईँ। तपाईँलाई फेरि अचम्म लाग्ला। यहाँ अर्को यो जेन्जीको आन्दोलन छ नि, आन्दोलन हुनुभन्दा अगाडि कसले कुन कुन मितिमा कसरी कसरी कुन कुन संस्थाको नाममा कुन कुन संस्थाले कति कति चाहिँ तपाईँको चाहिँ करोड खाएका छन्, यो सबै मसँग डिटेल छ, डिटेल छ। अरू अरू पनि स्रोत सामग्रीहरू मैले तयार गर्दैछु, कलेक्ट गर्दैछु, हो त्यो म छतासुल्ल पार्दैछु यो हरामीहरूको।
कसको एजेन्ट हो तपाईँ चाहिँ? फेरि सूचना त काहीँ न काहीँबाट आउनु पर्यो नि।
सूचना त शुभचिन्तकले दिन्छन् होइन, म एजेन्ट भए त मेरो त क्लियर छ है, क्लियर छ। छानबिन गर, सबै चाहिँ राज्यका चाहिँ प्रशासन होइन तिमीहरूका ग्रिपमा छन्, कसैको केही गरेको छ भने गरिहाल, मलाई त गर। बिहान एकजना प्रहरीसँग पनि मेरो कुराकानी भएको थियो, के छ कसो छ भन्ने कुरो। ए कसैले मुद्दा हाल्यो भने भन्नु है, भेट्न पठाउनु, म आफै आउँछु भन्ने।